दसैँको लागि छैन नि, त्यही 5वटा जति छन्, त्यही पनि अब खै बेच्ने हुन्छ कि हुन्न।
किन
यस्ता छन् के अरे अलि मोटाएपछि अलिक यो पानी आउनु छोडेपछि अलि घाम लागेपछि अलि चिल्ला चाप्ला हुन्छन् क्या, अलिक पेटभरि खान पाउँछन्। आजकल त हुँदै हुन्न, जति खान दिए पनि ऊ त्यस्तो बनाएर खसाल्छन् बाहिर, सबै पात मात्रै थुपारेर छन् भुइँमा।
बर्खामा समस्या हुन्छ र?
बर्खामा त एकदमै समस्या, यो राम्रा पनि नराम्रो भइहाल्छन्। अस्ति नै हजुरहरू आउँदाखेरि अलि मोटाघाटा थियो नि, आजकल त्यस्ता छैनन्, आजकल यति दुब्ला छन्।
कति जति छन् अहिले?
छैनन्, सबै लगाएर कति 16वटा मात्रै छन्।
किन घटाउनु भयो त?
अब त्यही त पाल्न नसकेर त होला।
50-60वटा बनाएको अनि घटाएर जानु, तपाईँले त लैजानु भयो त घटाउँदै घटाउँदै।
अब त्यस्तै त अब बुढेसकाल लाग्यो त होला, अब पाल्न नसकिने, खेतीपाती गर्दा उता भैँसी हेर्दा यिनीहरूले स्याहार नपाउने, त्यही भएर घटाउँदै घटाउँदै लग्यो। त्यही पनि अब बढाउँछु भनेपछि त ए पाठीहरू छन् 3-4वटा पाठीहरू, यिनीबाटै फेरि 2-4 वर्षमा त फेरि भइहाल्छन् थुप्रो। जम्ले जम्ले जन्मिन्छन् के अरे, त्यो जम्ले जम्ले जन्मिँदै गऱ्यो भने त फेरि बढिहाल्छन्। घट्ने बढ्नेको त यिनीहरूको त केही उयो छैन, पाल्छु भनेपछि यिनैबाट थुप्रो हुन्छन्।
जुम्ले जुम्ले जन्मिने यो कुन जातका रहेछन्?
अब बाख्रा त लोकलै हुन्, त्यही बोकाभरि त्यही जमुनापारी बोका थियो के अरे, त्यसैको जिलो हुन्। अब बोका छैन अहिले, अहिले ल्याउनु पर्ने छ बोका। बाख्रा थोरै छन्, त्यही भएर बोका पनि ल्याइएको छैन।
कताबाट ल्याउनु पर्ने?
त्यही पहिला त त्यही उसमा त्यही गाडीमा ल्याउँछ त, त्यहीवाला राखे हो, खुब राम्रो भयो। सबभन्दा सुरुमा त अब त्यही हेफरले नै दिएको थियो, त्यो एकदम राम्रो थियो। त्यो पनि फेरि त्यस्तै खालेको फेरि त्यही गाडीमा ल्याएकोलाई राखेको थियौँ, त्यो पनि खुब राम्रो भएको थियो। अनि त्यो
अनि तपाईँ त हेफरबाट ठुलै पुरस्कार पाएको बाख्रा पालनमा, अहिले चाहिँ किन छोड्नु भयो त?
हो अझ के गर्ने, मैले त मनले त के सोचेको थियो, यत्रो वनभरि अब घाँस लगाएर सबै पुरै बाख्रै मात्रै पाल्नु पर्ला भनेको त अब यहाँ त कहाँ हुने, खेतीपाती पनि लाउनै पर्यो, उता दुध खाने भैँसी पनि पाल्नै पर्ने, त्यही भएर त
कतिमा लाउनु भएको छ जङ्गल घाँस?
नभ्याइने भयो। हजुर घाँस त खै कति सबै लगाएर त 17-18 कट्ठा होला के अरे, त्यो कुना कानी सबै लगाएर यो आठा आठी सबै लगाएर त छ होला। बाली त थोरै लगाएको छौँ, त्यो बिचमा अलिकतिमा मात्रै धान लगाउँछौँ, अरूमा चाहिँ पुरै रुखै मात्रै छ।
यिनीहरूलाई पुग्छ होइन?
पुग्छ बर्खामा त पुग्छ, जाडोमा त पुग्दैन, कति गाह्रो हुन्छ जाडोमा त। अब यिनीहरू यो काटेर नसके पनि गलेर सिद्धिन्छ, त्यहाँबाट जानुपर्छ फेरि नर्सरी खुल्छ त अब पुरा सारा वन मान्छेभरि अब त्यहीँ खनिने त भयो, 2-4 दिन पनि हुन्न, त्यही भएर गाह्रो हुन्छ। त्यतिखेर त फेरि त्यही भुसहरू खुवाउने, भुस खुवाउँदाखेरि पनि अब त्यही दानासँग सराबर बनाएर खुवाउनु पर्यो, नत्र खाँदै खान्नन्। त्यो
अनि यो घाँस नहुने सिजनमा चाहिँ त्यही भुसैले चलाउने हो?
नै घाँस हुन्छ यहाँ, यो जस्तै यो जेङ्गट छ, यो कोइरालहरू छन्, यिनीहरू पछि पुस माघसम्म हुन्छन्, त्यही भएर अलि अनि पुस माघ माघको महिना आएपछि फेरि बर्सिम घाँस हुन्छ, अनि त्यो बर्सिम घाँस खान्छन्। अनि बर्सिम घाँस खाँदा खाँदा फेरि कुरो घाँसहरू हुन्छ गाउँबारीमा, त्यसैले धान्छ। अरू बोकेन के मोर त झरिहाल्छ पहिल्यै।
अब त दसैँ पनि लागेको छ, कति जति बोका चाहिँ के अरे यो खसी बेच्ने योजना हुनुहुन्छ? कसरी छ अहिले रेट?
खै अब सहकारीमा त कति 525मा लग्छ के अरे, कहिले पोहोर हो कि पोहोर त बाहिर गयो भने कति 540, 540मा गयो भने जस्तै खसी हेरेर हुन्छ मोल पनि, अब राम्रोको राम्रै मूल्य पाउँछ। अब त्यतिकै अब 40, 45, 50 छन् भने 40, 540सम्म हाल्छ। अनि त्यो 30, 25, 30 किलोको लागि त 525, 20 हाल्छ।
बिक्रीमा त समस्या छैन, भएपछि त बिक्री भइहाल्छ कि बिक्री नहुने?
हजुर भइहाल्छ, सहकारीबाटै जान्छ हाम्रो। पोहोरभरि गएर, पोहोर हो कि परार कहिले हो गएन, पोहोर नै हो।
यसपालि पनि तयार गर्नुभएको छ दसैँको लागि?
दसैँको लागि तयार गरेको त त्यही त भन्छु त, दसैँको लागि तयार गरेको 5वटा छन्, अनि यो 5वटालाई दिनु पर्ला त भने त दुब्लिहाल्यो के, त्यही भएर मन मरेछ, तिहारतिर हुन्छ कि भनेछ। यो बाख्राहरूको लागि चाहिँ यो जस्तै कोसे अकोसे घाँसहरू हुँदो रहेछ। पहिला त अब हामीलाई थाहा थिएन त्यस्तो कोसे अकोसे घाँस हुन्छ भनेर। अहिले त यो कोसे घाँस भनेको तलतिर भटमासहरू छन्, त्यो उसको जोइन भेस घाँसहरू छ। अनि यिनी फेरि यसलाई फेरि डाले घाँस, डाले घाँस अर्को फेरि त्यो के भन्छन् इप्ली घाँसलाई पनि, त्यो पनि हुन त एक किसिमको कोसे घाँस नै हो, तर त्यसलाई डाले घाँस भन्छन्। तिनी जस्तै काट्दाखेरि काट्ने टाइममा त्यो फलेको भएपछि जस्तै एकदम थुप्रो फल्छ नि इप्ली त डाले घाँस, त्यो फल्दाखेरि त्यसलाई त्यो दानैसँग कोसैसँग दिनुपर्छ अरे। त्यो दिँदाखेरि एकदम दाना पनि दिनु पर्दैन भनेर भन्नुहुन्थ्यो क्या सरहरूले। अनि त्यस्तै गरेर तलतिर थुप्रो छ ऊहरू डाले घाँस के अरे के भन्छन् अरे
पक्कैन
भटमास।
भटमास, जोइन भेस अनि उसको इप्ली, त्यो नाम आउँदैन क्या त्यसको। यिनी तिन किसिमको घाँस यो कोसे घाँसमा गनिन्छ। यो एकदम राम्रो हुने रहेछ। त्यो जोइन भेस घाँस फेरि त्यो फल्यो भने पुरा लपक्कै पुरा डाना पुरा तन्न पुरा त्यो जहाँदेखि फल्न सुरु त्यो टुप्पैसम्म लपक्क ढलेको हुन्छ। त्यो बाख्राले एकदमै खान्छ, त्यो बसमै पोसिलो घाँस हो अरे त्यो। त्यही भएर केमु, बोकाइनो, इप्ली पनि कति किसिमको छ भने 3 किसिमको इप्ली छ डाले घाँस। यो बोकेना पनि कति, यो त झन् 4 किसिमको बोकेना छ अरे ऊ केमु बोकेना पनि एक किसिमको हुने रहेछ। यो त एक 3-4 किसिमको हुने, एक किसिमको यहाँनिर छ, त्यो पनि केमु नै हो। यो भर्खर काटेको भएर यति ठुला ठुला पात हुने हेर्नु, एकदम पात घाँस बढी हुने क्या। त्यही भएर रोप्नु जानु पर्ला भनेर थुप्रो काटिकन राखेको छ त्यो डाले घाँस। त्यो जतिखेर रोपे पनि भइजान्छ, यो पानी आउँदाभरि रोप्दाखेरि एकदमै मजाले पलाउँछ। त्यही भएर त्यो राम्रो लाग्यो त्यो रोप्नको लागि। त्यो अब सकेपछि अझै अरू बाख्राहरू अलि धेरै बनाएर पाल्नु पर्ला भनेर अझै अरू पनि बिरुवाहरू थप्नु पर्ला त्यो राम्रो राम्रो घाँसलाई भनेर राखेको छु। अनि यो जस्तै यिनी घाँसहरू फेरि यो साउन र भदौ महिनामा काटेपछि यसरी पलाउँछ। अब असोजको महिनामा काटेको घाँस फेरि पलाउँदैन, फेरि अब पानीले छोडिहाल्छ, त्यो पलाउँदैन। त्यही भएर यो साउन र भदौको महिनामा जसरी भए पनि यिनीहरूलाई पहिलाको छिपेको बुट्टालाई काटेर सिद्ध्याउने। अनि फेरि यो अहिले पलायो भने पछि कार्तिक मङ्सिर पुससम्म रहन्छ। अब पछिको पहिलाको पुरानो बुट्टा त त्यो त छिपेर त्यो त पात छिट्टै झर्दो रहेछ। त्यही भएर यो आजकल सब काटेर सिद्ध्याछन्। बारी त्यहाँ त खै खुबै होला, 12-13 कट्ठा होला खेतीपाती लगाएकोमा। 2 बिघामा त पुरै घाँसै घाँस छन्।
यो आफ्नै बाख्रा हो,
आफ्नै बाख्राको लागि हो।
पुग्छ यतिले?
पुग्छ आजकल बर्खामा त मजाले पुग्छ। त्यही हो, जाडो मासमा अब काटेर नसके पनि झरेर सिद्धिन्छ, त्यही भएर अलिक गाह्रो हुन्छ। त्यही पनि अब माघको महिनादेखि उता त फेरि बर्सिम घाँस आउँछ।
अनि यो लगभग 18 कट्ठामा चाहिँ ठ्याक्कै नाम मात्रै भन्दैन होला, कुन कुन घाँस लाउनु भएको छ?
बोकेना, इप्ली, केमु, भटमास, जोइन भेस, अर्को के भन्नुहुन्छ हजुरहरूले त्यो जेङ्गट, हामीले जेङ्गट भन्छौँ, त्यो जेङ्गट अनि कोइराल यति लगाएको छ।
अनि यो सिजन अनुसार छुट्टा छुट्टै हो नि यिनीहरू?
हजुर, यो सिजन अनुसार छुट्टा छुट्टै हुन्छ। जस्तै यो कोइराल बर्खामा खान्न, यो भटमास पनि बर्खामा खान्न, अबदेखि खान्छन् यो भटमासलाई। अनि यो के भन्छन् कोइराल पनि खान्नन्, यो जेङ्गट पनि खान्नन् आजकल, अब खान्छन्।
यसको मतलब बाख्रा पाल्नको लागि चाहिँ घाँसको जोहो गर्नु पर्यो।
हजुर, यसो घाँसको जो गर्नु, घाँसको जो नगरेर त यो बाख्रा हुँदैनन्। ए यति घाँस छ र पनि अलि पुगेको छैन जस्तो लाग्छ क्या मलाई। बदामे घाँस लगाएको थियौँ यो अब यो के भन्छन् उसको अबदेखि त्यो बदामे घाँसको सिजन आउँथ्यो क्या। हामीले यो तन्नै यो आधा बारीभरिमा लगाएको थियौँ। 2 वर्षसम्म त एकदम राम्रोसँग काट्ने भयो। जस्तै बर्सिम लगाउँदाखेरि काट्दै गर्ने पलाउँदै गर्ने गर्थ्यो नि, हो त्यस्तै हुने। एकदम राम्रो घाँस बाख्राले पनि एकदमै खाने, त्यो फेरि दुध पनि आउँदो रहेछ क्या, त्यसले भैँसीलाई खुवाउँदाखेरि पनि दुध पल्ने। त्यहाँबाट त्यो घाँस त कसरी सिद्धियो, यो सिरुले सबै मासिहाल्दो रहेछ। सिरो निक्ल्यो हेर्नु, त्यो घाँस सिद्धिहाल्यो। यति राम्रो घाँस, त्यो बदामे घाँस खुब राम्रो हुने रहेछ। त्यो पनि त्यो मास्यो अहिले बाख्रालाई एकदम राम्रो त्यो लहरा आउने हेर्नुहोस्, लामा लामा लहरा आउने, त्यो एउटा नफाल्ने क्या, त्यस्तो घाँस पनि थियो। अब त्यो अहिले त्यो सिरुले मास्यो यो, तर डाले घाँसहरू पनि छन् बाख्राको लागि। त्यही भएर यो बाख्राहरूलाई अब यस्तै गरिकन बढाउँदै जानु पर्ला भन्छु, एक मनले सोच्छु र एक मनले सोच्छु र फेरि बेला बेलामा बिरामी हुन्छु, बेला बेलामा अब कतै जानुपर्छ, अब कहीँ पूजा काजा कहीँ बिहा कतै हुन्छ, अब आफ्नो इष्टमित्रको घरमा अब जानुपर्छ, त्यतिखेर त पुरा त्यत्तिकै हुलेर जानुपर्छ। त्यही भएर पनि अब भ्याउँदैन के र जस्तो लाग्छ। अनि फेरि सम्झिन्छु जागिर छैन केही छैन, यही त हो जागिर, अब यस्तै गरेर भए पनि गुजारा गर्नु त भन्छु र बढाउँछु भन्छु क्या। अब छन् के अरे पाठीहरू त थुप्रै छन्, माउ बाख्रा त अब चारवटा मात्रै छन्, पाठीहरू छन्। अब यिनीबाट चाहिँ बढाउन सकिन्छ बढाएपछि।